दर्शकवृन्द, गत कार्तिक महिनाको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज 32 दिन पार गर्दैछ भने गत कार्तिककै 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रस्सो दीर्घले पनि आज बक्स अफिसमा 17 दिन पार गर्दैछ। त्यसैगरी यही मङ्सिरको 7 गतेदेखि प्रदर्शनमा आएको अर्को नेपाली चलचित्र तेल भिसाले पनि बक्स अफिसमा आज 10 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीकै। सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्रले सुरुवाती 5 दिनमै घरेलु बक्स अफिसबाट 4 करोड 87 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो भने 2 हप्तामा नेपालबाट मात्रै 27 करोड 36 लाखको ग्रस कलेक्सन गर्दै सबै रेकर्डलाई ब्रेक गरिदिएको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 3 सातामा नेपालबाट मात्रै बक्स अफिसमा 39 करोड 74 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 4 हप्ता यानि कि 28 दिनमा घरेलु बक्स अफिसबाट मात्रै 45 करोड 74 लाख 22,437 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी श्री वेङ्कटेश एन्टरटेनमेन्टले जनाएको छ। त्यसैगरी चलचित्रले सुरुवाती 4 हप्तामा विदेशी मुलुकहरूबाट मात्रै 23 करोड 35 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको निर्माण कम्पनी सेभेन सिज सिनेमाले जनाएको छ। यसैका साथ चलचित्र पूर्णबहादुरको सारङ्गीको सुरुवाती 28 दिन यानि कि 4 हप्ताको world wide gross box office collection हुन पुग्छ नेपाली रुपैयाँ 69 करोड 9 लाख 22,437। दर्शक महानुभावहरू, चलचित्रको 29, 30 र हिजो 31 दिनको बक्स अफिस कलेक्सन भने आज भरेसम्म सार्वजनिक गर्ने वितरण कम्पनीले जनाएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 31 दिनसम्म आइपुग्दा झण्डै नेपालबाट मात्रै 48 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको बक्स अफिसमा आज 32औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डेको दिन पनि मर्निङको सोमा 15 देखि लिएर 20% अकुपेन्सी लिएको छ भने अहिले डेको सोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज झण्डै 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झण्डै 1 करोड 30 लाखको बजेटमा तयार भएको चलचित्रले बक्स अफिसमा हिस्टोरिकल ब्लकबस्टरको ट्याग प्राप्त गरिसकेको छ। अब कुरा गरौँ चलचित्र रस्सो दीर्घको। चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्र हो रस्सो दीर्घ, जुन चलचित्रले पहिलो दिन 80 लाखको ओपनिङ गरेको थियो भने पहिलो सातामा बक्स अफिसमा 5 करोड 54 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा 2 हप्ता पार गरुन्जेलसम्म निर्माण पक्षका अनुसार 8 करोड 52 लाखको official gross box office collection गर्न सफल भएको छ। चलचित्रको 15 र 16 दिनको अफिसियल कलेक्सन भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 16 दिनसम्म आइपुग्दा झण्डै 8 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। यो चलचित्रको बक्स अफिसमा आज 17औं दिन चलिरहेको छ। चलचित्रले मर्निङको सोमा अहिले ओभरअल अकुपेन्सी 5 देखि लिएर 7% लिएको छ भने अहिले डेको सोसम्म आइपुग्दा 10 देखि 15 र इभिनिङ र नाइट सोमा आइपुग्दा 20 देखि 25% हाराहारीको लिने देखिन्छ। त्यसै कारणले चलचित्रले आज 17औं दिन बक्स अफिसमा 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, रस्सो दीर्घ चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 12 देखि लिएर 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने चलचित्रको बजेट नै 6 करोड छ। यो चलचित्र लाइफ टाइम बक्स अफिससम्म एभरेज साबित हुने देखिरहेको छ, किनभने आगामी बिहिबारदेखि चलचित्र पुष्पा टु the rule प्रदर्शन हुनेछ। त्यसपछि यो चलचित्रले हलमा सो पाउने हो कि नपाउने हो त्यो निश्चित छैन। दर्शक महानुभावहरू, नेपाली चलचित्रको हकमा 13% भ्याट र 5% स्थानीय कर गरेर 18% ट्याक्स लागू हुन्छ भने त्यसमध्येबाट बाँकी रहेको रकमहरू निर्माता र हलवाला बीच बराबर बाँडफाँड हुन्छ। त्यसपछि फेरि निर्माताको भागबाट डिस्ट्रिब्युटरलाई 5 देखि 15% सेयर जान्छ। त्यसपछि बचेको रकम मात्र निर्माताले प्राप्त गर्ने हुन्। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्नको लागि बजेट भन्दा पनि डबल भन्दा पनि बढी कलेक्सन गर्नुपर्ने हुन्छ। त्यसैगरी दर्शक महानुभावहरू, विदेशी चलचित्रको हकमा भने नेपालमा 33% कर छ। अब कुरा गरौँ चलचित्र तेल भिसाको। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो तेल भिसा, जुन चलचित्रले सुरुवाती 3 दिन यानि कि पहिलो शुक्रबार, शनिबार र आइतबारमा गरेर अल नेपाल टोटल 1 करोड 38 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी रिच इन्टरटेनमेन्टले जनाएको थियो। त्यसै त भने यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 9 दिनसम्म आइपुग्दा झण्डै 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। यो चलचित्रको बक्स अफिसमा आज 10औं दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा 8 देखि लिएर 10% अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा झन्डै 15 देखि लिएर 20% र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, झन्डै 5 करोडको बजेटमा निर्माण भएको चलचित्र तेल भिसाले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर यो चलचित्र बक्स अफिसमा अब असफल हुने जस्तो देखिरहेको छ, किनभने अबको 4 दिनपछि चलचित्र पुष्पा टु the rule प्रदर्शन हुँदैछ। त्यो चलचित्रले नेपालमा पनि धमाकेदार स्क्रिन प्राप्त गर्ने निश्चित छ। त्यसै कारणले यो चलचित्र राम्रो हुँदा हुँदै पनि, चलचित्रले सकारात्मक समीक्षा प्राप्त गर्दा गर्दै पनि असफल हुँदा भने दुःख लाग्ने गर्दछ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा चलचित्र हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।